र विशेष गरेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म विनेश थापाको अभिवादन साथै नमस्कार अनि जय मसीह। म यतिखेर आज हाम्रो राज्यको कालिम्पोङ जिल्ला अन्तर्गत 40 नम्बर समष्टि पेदोङमा छु। र म यहाँ आउनुको विशेष कारण हजुरहरूलाई बताइराखेको छु। मेरा मित्र साथी सन्जोग, जसको परिवारमा उहाँकी श्रीमती अस्वस्थ हुनुहुन्छ भन्ने खबर चाहिँ मैले कतिवटा सोसियल मिडिया सँगसँगै धेरै कुराबाट जानकारी पाइसकेपछि आज यहाँलाई भेट्न आएको छु। अनि यहाँको मिसेस जो विगत दिनदेखि अस्वस्थ हुनुभएकोले गर्दाखेरि अहिले साउथ इन्डियामा अथवा दक्षिण भारतमा यहाँको उपचार भइराखेको छ। अनि केही दिनको लागि यहाँ घरमा आउनुभएको छ र उहाँको मुटुको अपरेसन हुन गइराखेको छ र यहाँले एपोइन्टमेन्ट लिएअनुसार नयाँ साल अथवा 2025 को पहिलो महिनाको सायदै पहिलो हप्तातिर यहाँहरू साउथ इन्डियातर्फ अथवा भेलोरतर्फ यहाँहरू रवाना भइराख्नु भएको छ। र यसैले गर्दाखेरि जब मैले यो खबर पाएँ अनि हाम्रो पनि एउटा सर्कल छ, अनि सबैभन्दा पहिला म यो जानकारी गराउन चाहन्छु सन्जोग कसरी हाम्रो मित्र हुन पुगे भनेर भन्दा हाम्रो यो नाता चाहिँ 1999देखि लिएर 2001सम्म हामी जयगाउँ, डुवर्सको जयगाउँ भन्ने त्यहाँनिर हामीले बाइबल कलेजसँगै गरेका थियौँ। 2 वर्ष हामी सँगै बस्यौँ। त्यसपछि हामी केही कारणवश हामी आफ्नो आफ्नो कर्मथलोमा गएर काम गर्न थालिसकेपछि हाम्रो अलिक दूरत्व थियो, तर टचमा चाहिँ थियौँ, त्यति मात्रै होस्, हामी शारीरिक भेटघाट चाहिँ भइराखेको थिएन। अनि कहिले कहिले हाम्रो बातचित त भइराखेको हुन्थ्यो। अनि त्यहाँदेखिको हाम्रो नाता, त्यहाँदेखिको हाम्रो मित्रता भएकोले गर्दाखेरि यो खबर सुन्यौँ, साथीको मिसेस अस्वस्थ हुनुहुन्छ, मुटुको अपरेसन भइराखेको छ भन्ने खबर पाइसकेपछि अनि मैले मित्रहरूलाई जानकारी गराएँ। जानकारी गराइसकेपछि यहाँनिर उहाँको लागि हामी सहयोगको मैले अपिल गरेँ। सहयोगको अपिल गर्दै गर्दा हाम्रो त्यो बाइबल कलेजसँगै पढेका साथीहरू कोही नेपालमा छन्, कोही भुटानमा छन्, अनि हामी भारतमै भएका साथीभाइहरू लगभग हामी 15-20 जना साथीहरू हाम्रो धेरै थियौँ। तर त्यसमा हामी सायदै 50% मित्रहरू हामी खडा भएर यहाँको लागि अपिल गऱ्यौँ। अनि हामीले केही सहयोग राशि हामीले कलेक्सन गरेका छौँ। अनि विशेष गरेर म अन बिहाफ अफ म भाइ साथी सन्जोग अनि यहाँको परिवारको तर्फबाट जतिले पनि उहाँको लागि अपरेसनको लागि आर्थिक सहयोग गर्नुभएको छ, त्यो आर्थिक सहयोग गर्नुहुने मेरा साथीभाइलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। सायदै मलाई लाग्छ मैले साथीभाइहरूको नाम पढ्न सकेँ, बताउन सकेँ भनेदेखि, उच्चारण गर्न सकेँ भनेदेखि अनि कति रकम आएको छ त्यो पनि मैले बताउनु पर्छ कि जस्तो मलाई लागेको छ। र विशेष गरेर हाम्रो साथीभाइले जे जति आर्थिक सहयोग पठाउनु भएको छ र म यहाँको नाम पढेर सुनाइराखेको छु। हामी लगभग 15-16जना, सरी, 18 जना मित्रहरू मिलेर हामीले यहाँलाई सहयोग गरेका छौँ र कोही भुटानबाट हुनुहुन्छ, कोही नेपालबाट पनि हुनुहुन्छ। म यहाँले दिएको एमाउन्ट चाहिँ म बताउँदिनँ है, टोटल बताउँछु, त नाम चाहिँ बताइराखेको छु। र विशेष हाम्रो साथी सन्जोगको आफ्नो पत्नीको लागि सहयोग दिनुहुने अथवा आर्थिक सहयोग गर्नुहुने साथीहरूको नाम यस प्रकार छ: निलु मगर भुटान, कर्म डुक्पा भुटान, गाकिम डुक्पा भुटान, चागे डुक्पा भुटान, रिता मोक्तान, रिता नाना गोरुबथानबाट, शारदा मुखिया जयगाउँबाट, अनि मन्जु मोक्तान मिरिकबाट, विनेश थापा जयगाउँबाट, एन्ड्रु लेप्चा कम्जेरबाट, अनि लिली सुब्बा दलसिङबाट हाल केरलामा, योगेश राई सिलगढीबाट, राहेल मोक्तान मिरिकबाट, श्यामबिक एथलबारीबाट, विनोद गोतामे चाल्साबाट, सकुन गुरुङ टिस्टाबाट, अनि पास्टर गोम राई, गोमबहादुर राई फुन्चोलिङ भुटानबाट, ललित सुब्बा नेपालबाट यहाँ सहयोग गर्नुभएको छ। सँगसँगै साथी योगेशको आफ्नो सर्कल पनि छ सिलगढीबाट, उनलाई पनि केही साथीहरूले उहाँलाई, उहाँको स्टाफहरूले हेल्प गर्नुभएको छ। यहाँ उहाँको नाम चाहिँ यस प्रकार छ, पिजियुस, अनि यसरी नै राहेश, अनि फ्यामिली, अनि मोचारी सर, अनि दोर्जे सर, अनि यसरी नै प्रकाश लामा, अनि अविनाश सर, यहाँले पनि सहयोग गर्नुभएको छ। र टोटल म यहाँलाई यहाँको सहयोग टोटल यति भएको छ, 33,850 रुपिस। त्यहाँ 30,850 रुपियाँ हामीले आर्थिक सहयोग हामी साथी सन्जोगको मिसेसलाई हामी प्रदान गरिराखेको छौँ। र हामी यो पनि भन्छौँ, यो नै हाम्रो यति मात्र हाम्रो सहयोग भन्न चाहेको होइन, हाम्रो प्रार्थना र अनि अझै पनि हामीले तपाईँको लागि सहयोग गर्नुपर्छ भनेदेखि हामी खडा भएको हुनेछौँ र यो सहयोग हाम्रो साथीको तर्फबाट ग्रहण गरिदिनु होला। हुन्छ, thank you. म साथी सन्जोगलाई सानो समय दिन्छु, यहाँले सायदै आफ्नो परिवारको तर्फबाट हाम्रो मित्रगणलाई पनि दुई शब्दमा thank you भन्नुहुनेछ।
जय मसीह सबैजनालाई। विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो परिवारको लागि तपाईँहरूले यसरी जुटाएर प्रार्थना गरिदिनु भएको लागि।
यो सहयोग दिनुभएको लागि। प्रथमचोटि नै जब अपरेसन गर्नुपर्छ भन्ने कुराहरू आयो, त्यतिखेर मैले मेरै मित्रहरूलाई प्रथमचोटि सम्झेँ र उनीहरूलाई प्रार्थनाको विषय मैले बाँडेँ र आजको दिनमा प्रार्थना मात्र होइन, आजको दिनमा सहयोगहरू दिनुभएको लागि हृदयभित्रबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के भन्न चाहन्छु भने म पनि तपाईँहरूसँग सदा सर्वदा छु र यो दुःखद घडीमा गाह्रो अवस्थामा तपाईँले हामीलाई सहायता गर्नुभएको लागि यो कतै बिर्सिने छुइनँ। र यति भन्न चाहन्छु, जाँदै गर्दाखेरि तपाईँहरूले पर्दाखेरि र तपाईँहरूसँग सधैँ म खडा रहनेछु। हाम्रो लागि सहयोग गरिदिनु भएको लागि, प्रार्थनामा लगायत हामीलाई आर्थिक सहयोग गरिदिनु भएको लागि हृदयभित्रबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यो गाह्रो साह्रो अप्ठ्यारो परेको अवस्थामा तपाईँहरू हामीसँग खडा भइदिँदाखेरि ठुलो शक्ति पाएको जस्तो अनुभव मलाई भएको छ। यसको लागि म हृदयभित्रबाट म लगायत मेरो परिवार तपाईँहरूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। धन्यवाद।